स्वागत छ आजको फेरि न्यू भ्लगमा। हामी दुई दाजुभाइ यसो गर्मीमा फ्रेस हुनलाई हामी मेलम्चीसम्म जान लागिरहेछौँ। अनि दाइ र म हिँड्दैछौँ। अब दाइले बाइक चलाउनुहुन्छ, म चाहिँ यसो पछाडि बसेर हिँड्छु। कि कसो दाइ?
एकदम।
आजको बाटोको भ्लग चाहिँ अब मान्छेहरूले बाटो मात्र अनि प्रकृतिसँग हामी रमाउँदै हिँड्नेछौँ। ल आउनु दाइ, म माथि गेट खोल्छु। गेट हात बसाउनु है दाइ।
अहिले यार धुलो उडाएर गयो। के बाइक खसेको गाडी खसेको?
केमा सर?
एकछिन साइड लगाउनु ल, साइड लाउनु न। के खसेको यहाँ?
ब्याग सामान यहाँ बाइकै यहाँ हेर्नु न।
बाइक खसेको?
बुढी एकछिन पख्नु ल।
ए
डोरी खोज्छौँ।
ला,
डोरी यो साइकल त बाइक।
साइड लाउँदा यार मान्छे नै खसेछ यहाँ। कस्तो यार, धन्न एक्सिडेन्ट सानो खाल्डोले गर्दाखेरि मान्छे झन्डै ठुलो दुर्घटनाबाट बच्नु भएको रहेछ है।
भाइ गाई आएको हो धन्न।
केही भएन चाहिँ यार, अब एउटा खाल्डोले गर्दा मान्छे झन्डै इन्द्रावतीमा खस्नु
त्यही भएर यो साइडको बाटोबाट हिँड्दा चाहिँ एकदम होसियारी अप्नाउनु पर्छ।
अपनाउनु पर्ने रहेछ यार। ल ठिकै छ।
बर्खाको याम छ।
ए हाम्रो यात्रामा यस्तो पनि देखियो, बाटो यस्तो छ यार।
त्यही
यो गिटी बिछाएको कि या पिच रोडमाथि गिटी बिछाउँदा कस्तो हुन्छ नि।
यही हो नेपालको पिच भनेको।
ढाड खोला पनि कटियो।
तिन कुने आउँछ, यसलाई तिन कुने भन्छ। माथिल्लो चोकलाई ढाँडखोला, माथिल्लो यो चोकलाई तिन कुने भन्छ।
हजुर स्लोमा हिँड्नु ठाउँहरू छ यार। गर्मीले चाहिँ फ्याट्याक्कै हुन्छ यहाँ। कहाँको पानी आयो यार यस्तो गरङ रङ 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 रङ। बाटो त खत्तमै भएको छ यार। इन्द्रावतीले बाढी पहिरोले गर्दा पानीले गर्दा
रोड त के भएको यार यो त,
लास्टै।
त्यहाँ यत्रो हेलम्बु रोड रे कस्तो भएको ल।
पहिलोचोटि अनुभव कस्तो छ तपाईँको यो बाटोमा हिँड्दा?
यो बाटो पहिलोचोटि साइकलमा आएको, भ्लग गर्दाखेरि भतिज र म आएको थियो, साह्रै रमाइलो भयो। एक सुको पैसा बोकेर आएको थिइनँ, अनि घरबाट गहुँ भुटेर ल्याएको थियो। अनि फर्किँदाखेरि गहुँ खाइ एक ठाउँमा शीतलामा बसेर, अनि यस्तो टर्निङ थियो, फर्किँदाखेरि झन्डै मरिरहेको थियो लडेर।
दुईजना साइकलमै?
साइकलमा।
बाटो त जताततै बिग्रेर के तल्लो आउनु रे, तल्लो तल्लो तल्लोपट्टि हो। बिस्तारै हिँड्नु है, चिप्लिन्छ यस्तोमा। बाटो हिजोकोले गर्दा
पुरै बाटोले खाँदै
कहाँनिर चिप्लिन्छ थाहै हुँदैन क्या यस्तो जग्गाहरूमा त फेरि।
त्यही
केराको बोट, केराको बोटमा के फुल्यो। म चाहिँ अरू आफू लडेर धेरै चेतेको होइन कि अरू लडेको देखेरै म डर लाग्ने भइसक्यो भने यार। जान जान फेरि यहाँ के इच्छा छ नि, फेरि बिस्तारै हिँड्नु है।
पर
यस्तो नि हुन्छ यार बाटोमा।
त्यही हो।
अरू लडेको थियो कहाँ कहाँ के के बिछाइराखेको ठाउँ अनि।
हिँड्नु। यहाँ नि जामै भएछ जस्तो छ।
खै पहिरो गयो कि यता पनि?
रहेछ क्या
यस्तो भएपछि कहाँ कहाँ पुग्नुपर्ने मान्छेलाई के होला र? पहिरो छ कि के छ खै?
खै के भयो, छिर्ने बाटै छैन क्या हो।
पहिरो छ
ए
झ्याप्पै पहिरो। कहाँ बस्नु होला त? घाम घाम परिरहेको
म त्यहाँ पर अगाडि जाउँ न शीतलमा
थेत्तेरिका भन्दै थिएँ यार उसले त।
उहीँतिर साइड लाउन।
आमामा फर्किनुपर्छ क्या।
कहिले बनाउँछ नै यार यो त, के बोल्नु। मेलम्चीसम्म हिँडेको यार, बेलुका नि फर्किँदैन क्या यार यस्तो बाटो भयो भने त।
पुरै जाम भएछ गाडी गाडी पनि देख्दिनँ गर्मीले गर्दा।
गर्मी यस्तो छ अनि बस्नु परिहाल्यो नि यार।
गाडी फसेछ यार।
Last time
ल्याउनु है शीतल यहाँ क्रस नगरौँ ल, त्यो त लाग्यो यो बाटोमा।
डेन्जर रहेछ त, अब फर्किनु पर्छ क्या हो मेलम्ची नपुगेको।
आज गइएन मेलन यहाँ बस्यो भने बाइक यहीँ राति पनि छैन।
यस्तो फसेछ अनि बिहानदेखि गाडी नचलायो र यहाँ 8 बजीतिर खसेको। ए कहाँ कहाँ पुग्ने मान्छेहरू हालत यस्तो बिजोग। जे होस् जेसिबी ल्याएर खोल्ने कोसिस। 8 भनेको 4 घन्टाको अवरोध भएछ यहाँ। माथिको यत्रो ढिस्को भत्किएछ।
अब
काठमाडौँबाट आएको गाडी एउटै कटाएको छैन रे। अब जेसिबीले कहिले कति बेला लाग्छ। बल्ल बाटो खुल्यो 4 घन्टा पछाडि। ओहो बल्ल निस्क्यो अर्कोपट्टि।
हेलो हेलो के भयो? ए आधा घन्टा तक आधा घन्टा बिजुली रोगी होइन चियान आजु आजु।
ओ ल यसले फेरि बाटो थुनिदियो। आउला कि भन्ने डर।
अब फेरि बाटो खुलाएर अब फर्किँदा पनि
फर्किँदा चाहिँ उहीँ बस्यो भने
खोलिहाल्छ नि एकछिन पनि। मेलम्चीको मुखैमा आएर एकछिन लड्यो। कति 4-5 किलोमिटर त होला अब। त्यो दुई गियरमा राखेर उठाएको क्या हो।
एक गियरै हो नि, अगाडि हिँड्यो कि।
तलतिर तल तल तल।
यो त बजार हो अनि सकिएन।
सकेको छैन, अलिक परसम्म हिँड्नु न।
पूर्ण दाइको चल्छ नि।
हजुर।
पूर्ण दाइको चल्छ।
के गर्छ यो मान्छे यार, साइड लाइट बाल्दै। परको झुलुङ्गे पुलसम्म हिँड्नु न।
ल्याम्बुन दोकान भइसक्यो।
यहाँदेखि मासतिर गइएन, अब यहीँबाट फर्किन्छौँ। टिप्नु नि त, टिप्नुहुन्छ?
तर दामी छ यार, तर अहिले खाने मौसम हुँदैछ के हो?
जहिले खायो भने भइहाल्यो नि। पुल माथि माथि। मेलम्चीको पुलमाथि बसेर सर हावा खाँदै तातो घाममा।
हावा खाँदै,
तपाईँको च्यानलको नाम के हो रे दाइ?
मेरो आनेस तिरुवा युट्युब च्यानलबाट आमा सिरियल आउँछ।
त्योबाट आमा सिरियल आउँछ। तपाईँ जतिजनाले हेर्नुहुन्छ उहाँको च्यानलमा गएर म लिङ्क डिस्क्रिप्सनमा पनि राख्नेछु, गएर हेरिदिनु होला अनि प्रतिक्रिया जनाइदिनु होला। ए
हिँड्नु हिँड्नु ल, एकदमै डेन्जर छ है गाइस, यो अघि नै हामीले देखाएको दृश्य नै हो। ल यो गाडी त निस्किन सकेको छैन अहिलेसम्म, ल्यान्डस्लाइड थुप्रो भइरहेछ, फेरि पनि हुने चाहिँ डर लाग्दछ। जे होस् जोखिमपूर्ण यात्रा गरेर आयो। एकदम सुरक्षाकर्मीहरूले राम्रोसँग बस्नु भएको छ, चाहिँ राम्रो सेवा गर्नुभएको छ। हामी नेपाल प्रहरी ट्राफिक लगायत सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै ट्राफिक नियमको सबैले पालन गर्नुहोला भन्ने पनि विशेष अनुरोध गर्न चाहन्छौँ है।
फेरि अर्को पुल, मेलम्ची खोलाबाटै बगेर आएको पुलमा आम्मामामा अर्को बाटो जाँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ ल। कति मिनट लाग्छ? ऊ त्यो पुलमा हामी त्यहाँ पनि हिँड्न जाँदैछौँ। बाटो चाहिँ यस्तो, गाउँघरको यस्तो यो बाटो।
अर्को पुल, यसको नाम चाहिँ थाहा भएन। मेलम्ची बजार। यत्रो घाम लागेर पनि गर्मी म फिल भएको छैन। मैले यत्रो ज्याकेट, यो पातलै हो तर ज्याकेट लगाएर हिँडिरहेको छु। देख्नुहुन्छ पछाडि